Hello guys, good morning and welcome back to YouTube channel. So guys, गाउँले युजी भ्लगमा स्वागत छ तपाईहरुलाई। सो आज चाहिँ हामी आफ्टर 3 विक पछाडि चाहिँ ब्याक टु नेपाल है, दिल्ली गएको थिएँ, दिल्लीबाट चाहिँ नेपाल फर्केको छु। सो सुनौलीबाट म चाहिँ भ्लग हान्दैछु है। यो चाहिँ हाम्रो यो बस चाहिँ बुटवलसम्म मात्रै जान्छ अनि त्यस पछाडि हामीले अर्कै बस समाउनु पर्ने हुन्छ। विशेष गरी हामी चाहिँ के अरे आज चाहिँ खास पुग्ने, आजको चाहिँ हाम्रो चाहिँ पुग्ने ठाउँ चाहिँ लमजुङ हो होइन। लमजुङ सायद पुग्दैन होला। हामी चाहिँ आजको चाहिँ हाम्रो बसाइ चाहिँ नारायणघाट हुन्छ होला पक्कै पनि। ओके गाइस, भ्लगलाई हेर्दै गर्नु होला, धेरै धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला त है त गाइस।
ए भैरवा गेट हो।
भ्लगलाई कन्टिन्यू दिँदै जान्छु बुटवलसम्म चाहिँ। यो लुम्बिनी भैरवा अनि बुटवलको रोड चाहिँ एकदम एवान छ कि दामी है, दामी छ होइन। सो मलाई पनि दामी लाग्छ यो ठाउँ है। पहिला पनि अब धेरैचोटि आइसकेको छु मैले। आजको बस चाहिँ अलि ढिलै हिँड्यो कि, त्यही भएर हामी चाहिँ बिहान खास चाहिँ सुनौली त्यस्तै 9-10 बजी आइपुग्छु भनेको, तर आइपुगेन। अहिले चाहिँ दिउँसोको 1 बज्न लागिसक्यो होइन। आज चाहिँ हामी लमजुङ पुग्दैनौँ, त्यही भएर नारायणघाट चाहिँ अब हाम्रो चाहिँ बास हुन्छ होला। बुटवल गएर चाहिँ हामीले अर्को बस समात्नु पर्ने हुन्छ। त्यतिन्जेलसम्म हेर्दै गर्नु होला। See you guys.
त्यो साइडमा हेरेर
ल गाइस, फाइनली हामी चाहिँ लखन चोक आइपुग्यौँ है, बुटवल आइपुग्यौँ। बुटवलको चाहिँ अब यो बस पार्क त माथि हो र बस चाहिँ अब यो नारायणघाटतर्फ जाने रोडतिर चाहिँ मोडिएको छ होइन। यो बस चाहिँ यहीँसम्म हो होइन। यहाँबाट चाहिँ हामीले अब अर्को बस पक्रेर जानुपर्ने हुन्छ नारायणघाट।
माथि चाहिँ बस पार्क।
बस भयो नि, माइक्रो भयो नि, जे भयो नि होइन। हामी चाहिँ अब यहीँसम्म हो आजको चाहिँ बसको यात्रा। यहाँबाट चाहिँ अर्को यहाँ झरेर अब खाना चाहिँ खाएको छैन, खाना अब खाने भन्ने जस्तै भयो। अब नास्ता सास्ता के के पाइन्छ नास्ता गरेर आजको हाम्रो बास चाहिँ नारायणघाट हुन्छ होइन। यहाँबाट अब नारायणघाट जान नि करिब बाटो अलिक खराब छ, त्यस्तै 4-5 घन्टा चाहिँ लाग्छ होला।
दामी दामी नारायण घाट।
सो गाइस, ओके गाइस, आजको भ्लग यति नै। फेरि फेरि अर्को नयाँ नयाँ भ्लग लिएर आउनेछु।
आजको चाहिँ